मुम्बईको कोठीमा बेचिएकी युवतीलाई उसको विगत थाहा पाएपछि समाजले कसरी हेर्छ? उसले घर बसाउन सक्छ? युवतीको विगत थाहा नपाउँदासम्म माया गर्ने युवकले थाहा पाएपछि के गर्छ? यही नै चलचित्र कुमारीको कथा हो। नेपाली समाज निर्दयी छ, यसमा पनि महिलाका लागि झनै निर्दयी छ। थोरै मात्रै महिलाको कमजोरी भेट्टाए त्यसको पछि लाग्ने समाजमा सानो कमजोरी मात्रै महिलाको भए त्यसले उसलाई जिन्दगीभर पिट्छ। ईशा आकृतिराज भण्डारी 18 वर्षको उमेरमा मुम्बईको कोठीमा बेचिइन्। महिला अधिकारवादी संस्थाले उनलाई उद्धार गरेर ल्यायो। त्यसपछि उनलाई एक महिला अधिकारकर्मी जो एनजिओ चलाउँछिन् उनले आफूसँगै राख्छिन् र पढाउँछिन्। यता एउटै कोलोनीमा सामुन्नेको घरमा बस्ने प्रयाग अभिषेक खड्का उनलाई बिस्तारै मन पराउन थाल्छन्। प्रयागलाई ईशाले मन पराउँछिन् वा मन पराउँदिनन्, यसकै सेरोफेरोमा सिनेमाको कथा अगाडि बढ्छ। एनजिओले कसरी पीडितलाई झन पीडा दिइरहेका छन् सिनेमामा समेटिएको छ। सोसल ड्रामामा लभ स्टोरीको फ्लेभर चलाकीपूर्ण तरिकाले दिएका लेखकको कलमको निप कथामा तिखो छ। मुम्बईका कोठीमा बेचिने नेपाली चेलीको कथामा दर्जनौं नेपाली चलचित्र बनेका छन्, तर लेखकले फरक तरिकाले ट्रिटमेन्ट गरेका छन्। तर पटकथामा पनि सिनेमामा त्यति सफल छैन जति कथामा छ। लेखकले कथालाई अगाडि नै बढाउँदैनन्, धेरै उतार चढाव कथामा देखाउन आवश्यक ठान्दैनन्। अभिनय पक्षमा सिनेमा सफल छ। अभिषेक खड्का सबैभन्दा सफल छन्। डेब्यू फिल्ममै उनले राम्रो पर्फर्मेन्स देखाएका छन्। उनको अभिनयले दर्शकलाई बाँधेर राख्छ। आकृतिराज भण्डारीको पनि यो पहिलो फिचर फिल्म हो कुमारी। उनले पनि अभिनयमा सम्भावना देखाएकी छन्, तर उनको डायलग डेलिभरीमा सुधार आवश्यक छ। काका मधु खड्का सिनेमामा रस भर्ने कलाकार हुन्। उनले दर्शकलाई हँसाइरहन्छन्। ब्याकग्राउन्ड स्कोर सुन्दर छ। यसलाई अझै बढी नेवारी टोन दिन सकिने ठाउँ भने थियो। यदि ब्याकग्राउन्ड स्कोरमा नेवारी टोनको फ्लेभर मिसाउन सकेको भए परिवेश थप झल्किने थियो। साङ्गीतिक पक्ष पनि बलियो छ। अनावश्यक ठाउँमा गीत पनि छैनन्, तर गीतमा पनि नेवारी फ्लेभर मिसाउन सकेको भए थप सशक्त बन्ने थियो सिनेमा। तर कलाकारको मुड अनुसार गीत र यसका टुक्रा बज्दा सिनेमालाई सहयोग नै गरेको छ। सिनेमाटोग्राफी पनि नराम्रो छैन। औसत सिनेमाटोग्राफीभित्र सिनेमा सिन देखिन्छन्। साँगुरा गल्लीका सिनमा क्यामेराले राम्रो काम गरेको भने देख्न सकिन्छ। कस्ट्युम पनि ध्यान दिएको देखिन्छ। कलर पनि राम्रै देखिन्छ। साउन्डको तुलनामा भने अरू प्राविधिक पक्ष केही फितलो देखिन्छ। आइडिया पुरानो भए पनि ट्रिटमेन्टले सिनेमा जोगिँदै अगाडि बढेको छ। तर यति हुँदाहुँदै केही पक्ष छन् जसले केही प्रश्न जन्माउँछ। प्रयागकी दिदी जो उसको बुवाकै कारण आत्महत्या हुन्छ तर देखिँदैन। देखाइदिएको भए अझै चलचित्र बलियो हुन्थ्यो। छोरी गुमाइसकेपछि पनि ऊ किन यति धेरै दृढ छ, जबकि उसको भाइ नै ऊप्रति पढे लेखेको नभए पनि तुलनात्मक रूपमा कुरा बुझ्ने जस्तो देखिन्छ, किनकि ऊ यति धेरै सङ्कुचित सोचको छ। यी प्रश्नको जवाफ सिनेमाले दिँदैन। छोरी गुमाएकी आमा र दिदी गुमाएको भाइमा किन त्यसको प्रतिकार गरेको देखिँदैन आमाले अन्तिमतिर एउटा सिन सिवाय? यी प्रश्नको जवाफ भने खोजिनु पर्ने थियो। जे होस्, यति हुँदाहुँदै पनि सामाजिक कथाको जगमा जसरी लभ स्टोरी भन्ने प्रयास निर्देशकले गरेका छन्, यो सराहनीय छ। बैगुन खोज्दै अनेक लालछना लगाउने दोहोरो चरित्र देखाउने नेपाली पात्रहरूको आँखी झ्यालो कुमारी। सोसल लभ स्टोरी सिनेमा रुचाउनेका लागि हेर्न योग्य सिनेमा हो कुमारी।